हेलो एभ्रिवन, के तपाईहरुको पनि मोबाइलमा जथाभावी एड्स आउँछ? जसरी तपाईहरु वाइफाई कनेक्ट गर्नुहुन्छ, इन्टरनेट कनेक्ट गर्नुहुन्छ, तपाईको मोबाइलको डिस्प्लेमा विभिन्न विभिन्न प्रकारको एड्सहरू, प्रचारहरू आउने गर्छ र त्यो प्रचारहरू कुनै ठुलो पनि हुन्छ, कुनै सानो पनि हुन्छ र त्यो प्रचारले गर्दा तपाई परेशानमा पनि हुनुहुन्छ। यस्तो छ भने म यो प्रचार कसरी तपाईहरु 100% सम्म हटाउने त्यसको उपाय लिएर आइसकेको छु। कृपया भिडियो तपाईहरु लास्टसम्म बन्नुहोला र भिडियो हेर्नुहुन्छ भने स्टेप बाई स्टेप तपाईहरु हेर्नुहोला, अनि मात्रै तपाईको 100% एड बन्द हुन्छ तपाईहरुको मोबाइलमा। हैन भने साथीहरूले भन्छ मेरोमा एडै बन्द भएन, यो भएन, त्यो भएन, यसो छैन। तर भिडियो फुल वाच गर्नुहोस् र म जसरी जसरी तपाईहरुलाई भनिरहेको छु त्यसरी त्यसरी आफ्नो मोबाइलको सेटिङहरू मिलाइँदै जानुहोस् र कहाँबाट तपाईहरुको प्रचार मोबाइलमा आउँछ र किन आउँछ र के गर्दा तपाईहरुको प्रचारहरू आउँदैन भनेर सबै जानकारी दिन्छु यो भिडियो मार्फत। कृपया भिडियोमा लास्टसम्म बनिदिनु होला र भिडियो राम्रो लागे सेयर गरेर आफ्नो साथीभाइहरूलाई जानकारी पनि दिनुहोला। र सबैभन्दा पहिला तपाईहरु हेर्न सक्नुहुन्छ, म एउटा मोबाइलको स्क्रिन सेयर गरिरहेको छु, त्यसबाट तपाईहरुलाई हेर्नुहोला। यो मेरो मोबाइलको स्क्रिन छ। सबैभन्दा पहिला एड कहाँबाट आउँछ? सबैभन्दा पहिला तपाईहरुलाई गुगलबाट नै तपाईहरु एड आउँछ। जुन तपाईले जिमेल बनाउनु भएको छ त्यहाँबाट नै तपाईहरुको एड आउने गर्छ। सबैभन्दा पहिला आफ्नो मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा जानुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ, यता कतै होला गुगल भन्ने, तपाईहरुले गुगल खोज्नुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ यो तपाईहरुको गुगल छ। यहाँ गुगलमा जसरी नै क्लिक गरिदिनुहुन्छ, माथि नै तपाईले यहाँ हेर्न सक्नुहुन्छ एड्सको तपाईहरुको त्यो छ। यसमा एड्समा जसरी नै क्लिक गर्नुहुन्छ हेर्न सक्नुहुन्छ एउटा एडभर्टाइज आइडी तपाईहरुलाई बनेको र यहाँ बसेको छ र तपाईको यहीबाट तपाईहरु गुगलले धेरै एड्सहरू तपाईको मोबाइलको डिस्प्लेमा पठाउने गर्छ। र सबैभन्दा पहिला तपाईले यसलाई एडभर्टाइज आइडीलाई डिलिट गर्नुपर्छ। यसमा क्लिक गरिदिनुहोस् र यहाँ डिलिट एडभर्टाइज आइडी डिलिट गरिदिनुहोस्। यसरी तपाईले डिलिट गरिदिँदाखेरि तपाईहरुको गुगलबाट एडहरू आउन बन्द भइहाल्छ। फेरि तपाईहरु ब्याक जानुहोस् सेटिङमा। सेटिङमा ब्याक जानुहुन्छ भने तपाईहरुले प्राइभेट डिएनएस खोज्नुहोस्। तपाईहरुको मोबाइलमा कहाँ छ हैन भने तपाईहरु माथि सर्च गर्नुहोस्। यहाँ डिएनएस जसरी नै सर्च गर्नुहुन्छ प्राइभेट डिएनएस तपाईहरुलाई यसरी आउँछ र यहाँ क्लिक गर्दाखेरि हेर्न सक्नुहुन्छ प्राइभेट डिएनएस तपाईहरुको अटोमेटिकमा छ भने तपाईहरुको यो के हुन्छ, डिएनएस तपाईहरुको प्रोटोकल हुन्छ, आइपी एड्रेससँग कनेक्टेड हुन्छ इन्टरनेटको र यसबाट पनि तपाईहरुको धेरै एड्स आउने गर्छ। त्यसलाई हुन्छ भने तपाईहरु अफ गरिदिनुहोस्। अफ गर्नुहुन्न भने त्यही पनि एड आइरहेछ भने यहाँ तपाईहरुले के लेख्नुपर्छ, यहाँ लेख्दिनु dns.adguard.com। यहाँ तपाईलाई dnsadguard.com तपाईहरुले लेखेर यहाँ सेभ गरिदिनु। यसरी के हुन्छ, तपाईले यहाँ तपाईहरुको जो आइपी एड्रेस तपाईको डिएनएससँग कनेक्टेड हुन्छ र तपाईहरुको इन्टरनेटबाट तपाईहरुको एड आउँछ त्यो पनि बन्द भइहाल्छ। र अर्को छ थर्ड मेथड। तेस्रो मेथड हाम्रो प्ले स्टोरबाट। यहाँ प्ले स्टोर जसरी खोल्नुहुन्छ यहाँ माथि क्लिक गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ, यहाँ एरोमा क्लिक गरिदिनुहोस् र यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुको यहाँ लेखेको छ manage apps and device, manage apps and यसरी क्लिक गर्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यसरी तपाईको इन्टरफेस खुल्छ। यहाँ म्यानेजमा तपाईहरु क्लिक गरिदिनुहोस्। म्यानेजमा जसरी नै क्लिक गर्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ इन्स्टलेडमा तपाईहरुको यो क्लिक भएको छ, इन्स्टलेडमा लागिरहेछ। यही तपाईको यो जति तपाईहरुको यो सिस्टम एपहरू छ इन्स्टल गर्नुभएको छ यो सबै हुन्छ। तर तपाईहरु धेरै एप्सहरू डाउनलोड गर्नुहुन्छ र त्यो डिलिट गरिदिनुहुन्छ, अनइन्स्टल गरिदिनुहुन्छ, तर तपाईको प्ले स्टोरमा तपाईको त्यो एड बसि नै राख्छ र त्यहीँबाट त्यो एपहरूले तपाईहरुलाई एड पठाउनु गर्छ। र यहाँ इन्स्टलेड लेखेको छ, त्यसमा तपाईहरु क्लिक गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ not installed तपाईहरुको लेखिरहेको छ, तर यसमा क्लिक गरिदिनुहोस् र यहाँ हेर्न सक्नुहुन्छ तपाईले कति डिलिट गरेको एप्सहरू छ यहाँ सबै आएर तपाईहरुको बसेछ र यहीँबाट तपाईहरुको एड आउने गर्छ र यहीँबाट तपाईहरुको फोनको ऱ्याम पनि फुल भइरहेको छ, स्टोरेजहरू पनि फुल भइरहेको छ र तपाईहरुको स्टोरेज पनि भरेको हुन्छ र तपाईहरुलाई थाहा हुँदैन कि मेरो स्टोरेज किन भरेको छ। यसले तपाईहरुले सबैभन्दा पहिला एउटा एउटा गरेर सबैलाई डिलिट गरिदिनुहोस्। यहाँ सेलेक्ट गर्दै जानुहोस् यसरी र यसरी तपाईहरु डिलिट गरिदिनुहोस्, रिमुभ गरिदिनु। यसरी तपाईहरु रिमुभ गरिदिनुहुन्छ भने तपाईको फोनमा एड पनि आउँदैन र तपाईहरुको ऱ्यामको पनि समस्या कम हुन्छ र मोबाइल ह्याङ पनि हुँदैन तपाईहरुको। यसैले गर्दा किनभने यो अन्यथा एड्सहरू पठाउँछ र तपाईहरुको स्टोरेज ओगटेर बसेको हुन्छ। अर्को छ, यसैमा ब्याक आइहाल्नुहोस्। यहाँ तपाईहरुले फेरि माथि क्लिक गर्नुहोस्, म्यानेज your Google account. यहाँ तपाईहरु म्यानेज your Google एकाउन्टमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईँले यहाँबाट सिधै डाइरेक्ट भइहाल्छ तपाईँहरूको गुगल एकाउन्टमा। गुगल एकाउन्टमा जसरी नै क्लिक गर्नुहुन्छ भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ धेरै अप्सनहरू छ, जस्तै पर्सनल इन्फर्मेसन छ, डाटा प्राइभेसी छ, सिक्रेटरी छ, हेर्न सक्नुहुन्छ सिक्रेटरी छ। यहाँ धेरै अप्सनहरू तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ। यहाँ तपाईँहरू पुगिसकेपछि तपाईँहरूले आफ्नो डाटा एन्ड प्राइभेसीमा हाल्नुहुन्छ। डाटा एन्ड प्राइभेसीमा हाल्नु सक्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ web and ads activity, timeline, YouTube history, यहाँ सबै थोक हुन्छ। र my add centre, यहाँबाट तपाईँहरूको गुगलले एउटा एड सेन्टर बनाएर राखेको हुन्छ र तपाईँहरूलाई पनि थाहा हुँदैन किनभने तपाईँहरूको यहाँबाट एड आउने गर्छ। यहाँ my add सेन्टरमा जसरी नै क्लिक गर्नुहुन्छ एकछिन लोड लिइहाल्छ र यहाँ हेर्न सक्नुहुन्छ पर्सनलाइज एड्स, तपाईँको गुगलको पर्सनल एड्सहरू हुन्छ सबै तपाईँहरूको यहीँबाट तपाईँहरूले पठाउनु गर्छ। यसलाई सबैभन्दा पहिला के गर्नुपर्छ, हामीलाई अफ गरिदिनुपर्छ। यसरी अफ गरिदिनुहुन्छ भनेपछि अर्को थर्ड नम्बर फोर्थ नम्बरमा छ तपाईँहरूको यो तपाईँहरूको सबैभन्दा एप्स र जथाभावी नोटिफिकेसनहरू आउने गुगल क्रोम। तपाईँको गुगल क्रोमको सेटिङ तपाईँहरू मिलाएर राख्नु भएको छैन भने तपाईँको फोनमा एड्स आउँछ र जथाभावी नोटिफिकेसनहरू यस्तो आइरहेको छ। त्यही भएर हामीले गुगलमा जसरी नै जानुहुन्छ भने यहाँ माथिको थ्री डटमा क्लिक गर्नु र यहाँ सेटिङमा क्लिक गर्नु। सेटिङमा जसरी नै क्लिक गर्नु सक्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ प्राइभेसी एन्ड सेक्रेटरी र यहाँ साइट सेटिङ धेरै छ। यहाँ जसरी नै प्राइभेसी एन्ड सेक्रेटरीमा क्लिक गर्नु सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ प्राइभेसी गाइड, यहाँ थर्ड पार्टिज कुकिज, यहाँ थर्ड पार्टी कुकिजमा जसरी नै क्लिक गर्नुहुन्छ भने block the all the third party cookies, allow third party cookies। तपाईँको एलोमा छ भने तपाईँहरू ब्लकमा राख्नुहोस् र तपाईँहरू यसमा पनि छ भने ब्लक थर्ड पार्टी कुकिजमा डाइरेक्ट यहाँ गरेर तपाईँहरूले राखिदिनुपर्छ। यसरी के हुन्छ, तपाईँहरूको जति थर्ड पार्टीबाट एडहरू आउँछ तपाईँहरूको फोनमा आउँछ। फेरि ब्याक आएर साइट सेटिङ छ, यहाँ साइट सेटिङमा तपाईँहरूले जानुपर्ने हुन्छ र साइट सेटिङमा जानुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ third party sign in allow भनिरहेछ भने तपाईँले यसलाई पनि अफ गरिदिनुपर्छ।
सेटिङ गर्दाखेरि तपाईँहरूको 100% तपाईँहरूको फोनमा एडहरू आउनु बन्द भइहाल्छ। र त्यो पनि आइरहेको हुन्छ भने तपाईँहरू कमेन्ट गर्नुहोला कहाँबाट तपाईँहरूको मोबाइलमा एड आउँछ र त्यसकै पर्सनल बाई भिडियो तपाईँहरूलाई बनाएर ट्याग गरिदिन्छु। हस्, जय नेपाल, धन्यवाद। भिडियो राम्रो लाग्यो सेयर गरिदिनु होला, मेरो युट्युब च्यानललाई फलो गर्नु।